छाती दुखेर ल्याएको अनि हामीले इसिजीहरू गर्दाखेरि चाहिँ उहाँलाई हार्ट एट्याक देखियो। त्यही अनुसार हामीले उहाँलाई तुरन्त एन्जियोग्राफी गऱ्यौँ। एन्जियोग्राफी गरेपछि अनि त्यो नसा खोल्ने एन्जियोप्लास्टी भन्छ त्यसलाई, त्यो एन्जियोप्लास्टी गरेर स्टेन्ट हाल्ने, एन्जियोप्लास्टी गरेर स्टेन्ट गऱ्यौँ। अब उहाँको यो तेस्रो हार्ट एट्याक हो। एउटा हार्ट एट्याक पहिला हामीले यहीँ गरेका थियौँ, अर्को हार्ट एट्याक ब्याङ्ककमा भएको र तेस्रो हार्ट एट्याक यो हो। अहिले उहाँ क्रिटिकल हुनुहुन्छ तर स्टेबलै हुनुहुन्छ। हामीले 4, 4:15 बजे ल्याउँदाखेरि हामीले 5 बजीसम्म सबै काम सकिसकेका थियौँ। 5 बजी रुममा हो। मुटुको नसा बन्द भएर नै हार्ट एट्याक हुन्छ। उहाँको पनि त्यही मुटुको नसा बन्द भएर हार्ट एट्याक हो। मुटुको नसा नर्मली धेरै जसो हार्ट एट्याकमा चाहिँ 100% या 99% या 90% माथि नै ब्लक भएको हुन्छ। उहाँको पनि 100% नसा बन्द थियो र त्यो नसामा तार हालेर बेलुनले खोलेर त्यहाँ भएको जुन क्लट हुन्छ, रगत जम्या हुन्छ, त्यसलाई निकालेर अनि स्टेन्ट हाल्नुपर्छ गर्नु। त्यसो भने फेरि ब्लकेज आउने चान्स हुन्छ। आइसोलेटेड आइसियु छ कि सिसियु, इन्टेन्सिभ केयर हो तर आइसोलेटेड इन्टेन्सिभ केयर भन्ने छ, त्यहाँ राखेको छ। मेरो टिम, हाम्रो टिम छ, हामी सबै मिलेर।